जेबिडी क्रिएसनबाट नयाँ कन्टेन्ट ड्रप भएको छ, जसको लिड एक्टरमा हामी सीताराम कटेल, विजय बराल, अर्पण थापा, अर्जुन, सागर लम्साल, हरि निरौला, विजय लामा, कमलमणि नेपाल, अझै सर्टकटमा भन्नुपर्दाखेरि पुरै सबै टिम नै रहेका छन् है। अनि यसको रन टाइम रहेको छ 1 मिनट 50 सेकेन्ड। टिजरको लागि ल ठिकै भन्न मिल्छ यसलाई, खासमा यतिको त ट्रेलर पनि हुन्छ। अब यसको डिरेक्टर रहेका छन् कुमार कटेल र स्क्रिन प्लेमा कुमार कटेल र अनि दीपक आचार्य पनि रहेका छन्। अब टिजरको कुरा गर्नुपर्दा एकदम इन्ट्रेस्टिङ देखिरहेको छ। सीताराम कटेलको लुक्स आएदेखि नै यो एकदम सही देखिरहेको थियो र त्यो एउटा युनिक पनि देखिरहेको छ र स्पेसल पनि लागिरहेको छ मलाई चाहिँ। अनि सीताराम कटेलको क्यारेक्टर यो मुभीमा भिलेन पनि हो जस्तो लागिरहेको छ। अनि त्यो पनि एउटा करप्ट पोलिटिसियनको रूपमा सायद त्यो क्यारेक्टर यस्तै हुनसक्छ जस्तो लागिरहेको छ मलाई, जहाँसम्म मैले टिजर हेरेर बुझेको छु। लगभग लगभग भनौँ न 2-4 वर्षदेखि कमेडी एक्टरहरूले पनि आफ्नो पोटेन्सियलहरू देखाउँदै गइरहेको छ मुभीहरूमा, भेराइटी अफ मुभी गरिरहेको छ। लास्ट इक्जाम्पल हामी जितु नेपालको कारसाङमा देख्न सक्छौँ है। अब यो मुभी चाहिँ एकदम डार्क टोनमा बनिरहेको छ र अनि ब्याकग्राउन्डहरू पनि एकदम डार्क देखिरहेको छ। अब सिनेमेटोग्राफीको कुरा गर्नुपर्दा एकदम राम्रो तरिकाले खिचिरहेको छ र क्यामेरा एङ्गलहरू पनि ठिकै ठिकै देखिरहेको छ, जे होस् युनिक खासै मैले केही देखिनँ। अनि लोकेसन र डिटेलिङको कुरा गर्नुपर्दाखेरि लोकेसन एकदम ब्युटिफुल देखिरहेको छ, सही सही ठाउँमा खिचे जस्तो लागिरहेको छ। अनि डिटेल्स देखिरहेको छ, डिटेलिङहरूमा पनि धेरै डिटेल देखिरहेको छ। अब यो मुभीको कहानी चाहिँ अलिअलि खासमा केही बुझेको छैन, त्यो नि अलिअलि पत्ता लगाउनु पर्दाखेरि चाहिँ विकट गाउँको कथा, भ्रष्टाचारले गर्दाखेरि कस्तो हुन्छ अनि त्यो कुरालाई चाहिँ कमेडी वेमा देखाउन खोजिरहेको जस्तो लागिरहेको छ मलाई चाहिँ। अब विजय बरालको त कति कुरा गर्ने, अब पूर्णबहादुरको सारङ्गीपछि नेक्स्ट रिलिज छ। अब यो मुभीको हाइप यतिकै नै बढिरहेको छ। विजय बरालको नयाँ लुक्स र अनि नयाँ फ्रेस कामहरू चाहिँ एकदम मलाई राम्रो लागिरहेको छ, एकदम राम्रो हुन्छ पनि जस्तो लागिरहेको छ। अब अर्पण थापा पनि एकदम भयानकै देखिरहेको छ मुभीमा चाहिँ। र हरिश निरौलाको क्यारेक्टर चाहिँ मलाई इन्ट्रेस्टिङ लागिरहेको छ र सस्पेन्स जस्तो देखिरहेको छ टिजरमा चाहिँ। अब यसको बिजिएम एकदम राम्रो सुनिरहेको छ, सायद मुभीको गीतहरू पनि एकदम राम्रो हुनेछ। अब स्टोरीको बारेमा खासै खुलाएको त छैन, अब राम्रोसँग टिज गरेको छ टिजरले चाहिँ मलाई। तपाईँहरूलाई कस्तो गरिरहेको छ comment please, like share subscribe पनि भनिदिनु। अब एक्टिङहरू सबैको राम्रो लागिरहेको छ। अनि अब यो शिवरात्रिको दिनमा रिलिज हुँदैछ फागुन 14, त्यो भनेको फेब्रुअरी 26 हो। अब लास्टमा पाँडेको एन्ट्री मलाई एकदम राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो? Thank you so much for watching till now. This was just opinion about Last Sharanam teaser review.